काठमाडौँदेखि कञ्चनपुरसम्मको यात्रा शुभ रहोस् भन्ने कामनाका साथ यात्रा स्टार्ट सुरु गर्दैछु म। यात्रा पनि लामो छ, तर दिन पनि लामो हुने गरी जान्छु भनेर अनुमान गरेको छु। एकै दिनमा पुगिन्थ्यो पहिला पहिला त, अब अझ चाहिँ एक दुई दिन लगाउनु पर्ला। काठमाडौँको सुरुङ मार्ग जाने बाटो यस्तो छ। छिट्टै सञ्चालन गर्ने गर्ने भन्छन्, कहिले सञ्चालन गर्दैन च्याउठाहरूले। नत्र सुरुङभित्र छिर्नलाई अलिकति पनि रमाइलो, अलिकति भए पनि रमाइलो हुने होला। सुरुङभित्र सरर छिर्न पायो भने। यस बाटो सुनसान छ, काठमाडौँको भिडभाड कटेर आइसक्यो। आनन्दको यात्रा हुनेछ र स्पिड पनि 50 भन्दा माथि नै हुनेछ मेरो, किनभने खुल्ला बाटोमा त अलि स्पिडै हान्नु पऱ्यो नि, यात्रा लामो छ। अरे निस्किने टोलीहरू त बिस्तारै निस्किने रहेछ होला, उता निस्किन्छ त, डरै लाग्ने गरी। हे यसपालिको भोट कसलाई? देश जलाउन बाध्य बनाएको र देश जलाउनेको प्रतिस्पर्धा छ, के गर्ने? देश जलाउने र देश जलाउन बाध्य बनाउने दुवै पार्टी बहिष्कार गर्न मन त थियो, तर के गर्ने, एउटा व्यक्तिले बहिष्कार गरेर हुने पनि केही होइन। त्यसैले जलाउने र देश जलाउने र जलाउन बाध्य बनाएको पार्टीभन्दा पनि अब चाहिँ व्यक्ति चाहिँ को राम्रो रहेछ भन्नेमा गयो र राम्रो व्यक्तिले नै भोट दिनुपर्ने अवस्था आयो। पार्टी आफ्नो ठाउँमा छँदैछ, पार्टीले के गर्ने हो र अब? देश जलाउन र जलाउन बाध्य बनाउने काम मात्रै त गर्ने हो जसले पनि। नयाँ पनि त्यस्तै, पुरानो पनि त्यस्तै। अब के गर्नु? मन त थियो नयाँ पार्टीको ड्याङ ड्याङ हानौँ भनेर, नयाँ पनि उही पुरानोकै ड्याङ देखियो, सुनियो, मनै जाँदैन। त्यसैले अब भोट नयाँ न पुरानो, पार्टी न साठी, अब व्यक्ति छान्नुपर्ने अवस्था आयो। के गर्ने, व्यक्तिलाई नै दिनु पर्यो। हाम्रो कञ्चनपुर क्षेत्र नम्बर 1 बाट चाहिँ उही पुरानो पार्टी, उही देश र जनताको समस्या, मार्ग, पीडा सबै बुझ्ने, सके नसके समस्या समाधान गर्न खोज्ने उही आदरणीय तारा लामा तामाङलाई नै भोट हाल्नुपर्ने अवस्था आयो साथीहरू। उहाँलाई नै जिताउँ, उहाँले नै केही न केही गर्छ। हाम्रो कञ्चनपुर क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 1 को जनवासीको चाहना पनि उहाँ नै हो जस्तो लाग्छ मलाई। किनभने जुनसुकै पार्टी, जुनसुकै व्यक्ति छाने पनि उहाँ जस्तो स्वच्छ, सत्य, निश्चल, अहिलेसम्म भ्रष्टाचारी नगरेको, यताउता नभएको चाहिँ उहाँ नै हुनुहुन्छ।